नमस्कार। लोकसेवा आयोगबाट सङ्गठित संस्थाको पदपूर्तिका लागि सबै सङ्गठित संस्था जुन अप्राविधिक तहको हुन्छ, चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी भनेको हुन्छ वा कतै कतै कुनै कुनै सङ्गठित संस्थाले सहायक द्वितीय पनि भनेको हुनसक्छ वा सो सरहको जुन परीक्षा लिने गर्छ लोकसेवा आयोगले। अब सबै खालका सङ्गठित संस्थाहरू त्यो भनेको जस्तो विद्युत, टेलिकम हैन, विभिन्न ब्याङ्किङ सेक्टरहरू, आरबिबी, नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्कदेखि लिएर कृषि विकास ब्याङ्क लगायतका जति पनि ब्याङ्किङ सेक्टरका परीक्षाहरू छन् र विभिन्न संस्थानहरूले लिने परीक्षाहरू छन्। अब ती सबै परीक्षाको लागि एउटै खालको परीक्षाको पाठ्यक्रम चाहिँ तयार गरेको छ लोकसेवा आयोगले र पूर्व योग्यता परीक्षा लिने र प्री क्वालिफाइङ इक्जाम पास गरिसकेपछि मात्रै ती सङ्गठित संस्थाहरूले लिने परीक्षामा सहभागी हुन पाउने व्यवस्था चाहिँ अहिलेको नयाँ व्यवस्था हो। र आजको पाठ्यक्रम कस्तो छ, यो के के पढ्नुपर्छ यसमा, यो चौथो तह वा सो सरहको जुन परीक्षा दिनुपर्ने सङ्गठित संस्थाको हकमा परीक्षा दिनुपर्ने उम्मेदवारहरूले भन्ने कुराको बारेमा मैले यहाँ जानकारी दिन गइरहेको छु। यो परीक्षामा सबभन्दा पहिले त सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी चाहिँ यो विषय हुनेछ। यसको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 45 चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ है, 45 ल्याउनु पर्ने हुन्छ भने परीक्षा प्रणाली वस्तुगत अब्जेक्टिभ हुन्छ, बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेसनहरू चाहिँ यसमा आउने गर्छ। र परीक्षा प्रणालीको कुरापछि अब प्रश्न संख्या कतिवटा आउँछ? 50वटा आउँछ। प्रत्येक प्रश्नको 2वटा अङ्क हुन्छ। यसरी 100 अङ्कको परीक्षा हुन्छ। समय हुन्छ तपाईलाई 45 मिनट। अनि यसको लागि के भनेको छ भने एकीकृत परीक्षा प्रणालीका आधारमा सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिइने सबै सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाका चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक स्तर वा सो सरहको पदको प्रतियोगितात्मक पूर्व योग्यताको परीक्षाको लागि यो अनिवार्य गरिएको छ। प्रश्नपत्रको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ भनेको छ। अनि नेगेटिभ मार्किङ पनि रहेको छ, जस्तो 20% अङ्क के गरिन्छ, कट्टा गरिन्छ यदि गलत अङ्क भयो भने, तर उत्तर नदिएमा त्यसबापत अङ्क कट्टा गरिने छैन भन्ने कुरा छ। क्यालकुलेटर प्रयोग गर्न पाइँदैन भन्ने कुरा छ। त्यसैले तपाईले म्याथ यहाँ सल्भ गर्नुपर्छ, तर त्यसमा पनि क्यालकुलेटर प्रयोग गर्न पाइँदैन है। यी कुराहरू तपाईले ध्यान दिनुपर्ने हुन्छ। यो पाठ्यक्रम स्वीकृत भएको भर्खरै हो, 2082 को 2 महिना 27 गते यो पाठ्यक्रमलाई चाहिँ स्वीकृत भएको र पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारले के हुन्छ, एक वर्षको लागि प्रमाणपत्र प्रदान गरिन्छ। त्यसैले उसले एक वर्षभित्र जुन सङ्गठित संस्थाको हकमा खुल्ने विज्ञापनमा ऊ सहभागी हुन पाउने हुन्छ। अब आउनुहोस् लागौँ के के छ त यसको पाठ्यक्रममा पढ्नुपर्ने विषयहरू के के छन् भन्नेतिर लागौँ। यसमा सबभन्दा पहिले त 1 नम्बरमा भूगोल, वातावरण र जनसङ्ख्याबाट तपाईलाई 10 अङ्क आउँछ। यसभित्र के के पढ्नुपर्छ? विश्वको भूगोल, नेपालको भूगोल र पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, जनसङ्ख्या, शहरीकरण, बसोबास जस्ता विषयहरू पढ्नुपर्छ, जसबाट 10 अङ्क। त्यसैगरी इतिहास र संस्कृति भन्ने टपिकबाट 10 अङ्क आउँछ। यसमा पढ्नुपर्ने कुरा भनेको विश्वका घटनाक्रमहरू, नेपालको इतिहासहरू, नेपालका विभिन्न सामाजिक पक्षहरू, यी कुराहरू चाहिँ तपाईले पढ्नुपर्छ भने 3 नम्बरमा आर्थिक पक्ष र विकास अन्तर्गत फेरि 10 अङ्कको छ। त्यसैले नेपालका आर्थिक परिसूचकहरूको बारेमा पढ्नु पर्यो। नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन लगायतका पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी जानकारी लिनु पर्यो। नेपालको योजनाबद्ध विकास र चालु आवधिक योजनाको बारेमा पनि जानकारी हासिल गर्नुपर्ने हुन्छ। चौथो रहेको छ शासन पद्धति र संविधान, जसबाट 10 अङ्क रहेको छ। कानुनको अर्थ महत्व, संवैधानिक विकास, नेपालको संविधान, संविधान सबै पर्दैन, भाग 1 देखि 5 सम्म र अनुसूची पढ्नुपर्छ। नेपालको शासन पद्धति, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन लगायतका टपिकहरू। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ टपिक अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था, यसबाट पनि 10 अङ्क नै आउने हो। 10 अङ्क भन्नुको अर्थ 5वटा प्रश्नहरू आउने भए। भारत, चीन यिनीहरूसँगको सम्बन्ध, युएनओको बारेमा, सार्कको बारेमा, बिमस्टेक, आसियान, एडिबी, साफ्टा यिनीहरूको बारेमा चाहिँ तपाईले जानकारी लिनुपर्ने हुन्छ। त्यसैगरी छैठौं नम्बरमा रहेको छ, छैठौं नम्बरको विषय जसबाट पनि 10 अङ्क नै आउने गर्छ। 10 अङ्क आउने भनेको विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि हो। यसबाट वैज्ञानिक मापन, मानव जीवन, आविष्कार, खोज, नवीनतम गतिविधिको बारेमा, कम्प्युटर, यसको प्रविधि, सूचना प्रविधिको सम्बन्धित जानकारी, त्यसैगरी रोग, स्वास्थ्य, खाद्य, पोषण, सरसफाइ जस्ता विषयहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञान भनेको छ। त्यसैगरी रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू, जसबाट समेत 10 अङ्क आउने गर्छ। 10 अङ्क यसबाट, जस अन्तर्गत के के पढ्नुपर्छ त भन्दा वैज्ञानिक मापन, मानव जीवन, त्यसले पार्ने प्रभाव, आविष्कार, खोज, अनुसन्धान, सञ्चार प्रविधि, सूचना, रोग, खाद्य पोषण, सरसफाइ जस्ता कुराहरू लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र गतिविधि चाहिँ यसमा पढ्नुपर्ने रहेछ। त्यसपछि छ कार्यालय तथा कार्यालय व्यवस्थापन, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट, यसबाट पनि 10 अङ्क आउने गर्छ। यसभित्र के के पढ्नुपर्छ? कार्यालय पढ्नुपर्छ, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधि, त्यसैगरी अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापनमा नियन्त्रण, समन्वय, उत्प्रेरणा यिनको ज्ञान, सार्वजनिक सेवा प्रवाह के हो, सार्वजनिक बडापत्र के हो, विद्युतीय शासन प्रणाली, मानवीय मूल्य मान्यता, नागरिक अधिकार, कर्तव्य र दायित्व लगायतका कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। र आठौँ नम्बरमा एप्लाइड म्याथमेटिक्स भन्ने छ, व्यवहारिक गणित, त्यसमा पनि 10 अङ्क रहेको छ। यसमा के के पढ्नुपर्छ त भन्दा गणितका आधारभूत क्रियाहरू, ऐहिक नियमहरू, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर र कमिसन, साधारण ब्याज र मिश्रित ब्याज, औसत मध्यक अनि सम्भाव्यता लगायतका टपिकहरू चाहिँ यो व्यवहारिक गणित, जसबाट 10 अङ्क आउने गर्छ। भने सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट चाहिँ 20 अङ्क आउँदो रहेछ। यसमा के के पढ्नुपर्छ त? सार्वजनिक संस्थान के हो, हैन, नेपालमा सार्वजनिक संस्थानको यो वर्गीकरण कसरी गरिएको छ, संस्थागत सुशासन के हो, संस्थागत सामाजिक उत्तरदायित्व, बजेट लेखा प्रणाली लगायतका विभिन्न टपिकहरू यसमा पढ्नुपर्ने रहेछ। ओके, यसरी 9वटा जम्मा जम्मी टपिकहरू छन् जसबाट 100 अङ्कको परीक्षा छ, 50वटा प्रश्नहरू आउँछन्, जस अन्तर्गतका जीके जान्नुपर्ने रहेछ, सामान्य ज्ञान, त्यसैगरी सार्वजनिक संस्थान सम्बन्धी ज्ञान, त्यसरी पब्लिक म्यानेजमेन्ट, अफिस म्यानेजमेन्ट लगायतका कुराहरू र सँगसँगै एप्लाइड म्याथ अथवा व्यवहारिक गणित। यो चाहिँ मोटामोटी तपाईँले जान्नुपर्ने टपिकहरू यिनै रहेका छन्। र यो परीक्षा यो सिलेबस अन्तर्गत लिइने परीक्षा पास भएपछि मात्रै चौथो तह वा सो सरहका सङ्गठित संस्थाले खोल्ने विज्ञापनमा सहभागी हुन पाइन्छ। अहिले भर्खरै यो विज्ञापन पनि प्रकाशित भएको छ यो पूर्व योग्यता परीक्षाको। त्यो विज्ञापन पनि के हो भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यही च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। अन्य केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला, कमेन्ट मार्फत नै ती जिज्ञासाको हामी समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिले तपाईँ हाम्रो यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने कमेन्ट गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुनेछ है त। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म बिदा मागे। नमस्कार।